बहाना हुन्छ जस्तो भयो। अनि क्यालिफोर्निया अब अमेरिकाको सबै ठाउँ एउटै भयो भने क्यालिफोर्निया अलिकति डिफ्रेन्ट छ होइन। त्यही भएर मलाई क्यालिफोर्निया घुम्न आउने भनेर अनि हामीहरू सबैजना आयौँ, रमाइलो गऱ्यौँ।
त्यही क्वेसन।
मेरो भाइले रमाइलो रमाइलो ठाउँमा लग्यो घुमाउन। हामीले कहिले पनि यस्तो ठाउँ चाहिँ घुमेको थिएन होइन। नयाँ नयाँ एक्सपिरियन्स गऱ्यो। अनि मेरो छोराबुहारीहरूले पनि घुमाए राम्रो राम्ररी, के अरे हुभर ड्यामहरू गयौँ, लस भेगसहरू गयौँ होइन। अनि अब यहाँ क्यालिफोर्नियामा आएर अब आज गएको ठाउँ के अरे
Golden Gate Bridge.
Golden Gate Bridge। अनि हिजो गएको के पो कुनै Point Reyes
Point Reyes.
Light house भन्नु।
लाइट हाउस गयौँ। हामीले एकदम इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ, नेपाली खानाहरू खायौँ होइन। अनि जस एकदम रमाइलो लागिरहेछ, एकदम खुसी लागिरहेछ। त्यही हो।
ल अब त्यही प्रश्न हाम्रो प्यारो प्रश्न, ए प्रश्न भन्नु पऱ्यो साँच्चै है दाइ, के भनेको थिएँ बिर्सिएँ मैले।
प्रश्न के हो?
त्यही अब कस्तो लागिरहेछ
कस्तो एक्सपिरियन्स?
ए तपाईँहरूको एक्ज्याक्टली अहिलेको यो भिजिट होइन युएसमा नयाँ एक्सपिरियन्सेसहरू होइन, र यो ठाउँमा आउनुभयो नि त्यो कस्तो लागिरहेछ?
एक्सपिरियन्स इन जेनरल?
एक त अब छोरा बुहारीसँग पनि र एउटा मसँग पनि, त्यसकै विषयमा केही भनिदिनुहोस् न।
धन्यवाद सुशान्त बाबु। अब एक्सपिरियन्स त धेरै नै अचम्मकै भएको छ, धेरै नै अचम्म भएको छ। किनभने अब एक्सपिरियन्स भन्दा पनि कतिको आराम, कतिको खुसी, कतिको ऊ भन्ने कुरा हो होइन। अब यो अमेरिका त पहिला पनि देखिएकै ठाउँ थियो, देखिएकै ठाउँ हो, आएकै ठाउँ हो होइन। यहाँको रीतिरिवाज, यहाँको रहनसहन सबै देखिएरै गएको ठाउँ। तर पनि जब फ्यामिली ग्रो हुँदै जान्छ, पहिला म एक्लै आएको थिएँ, कोही थिएन। पछि जब अहिले त अब अलिकति अब मेरो छोरा आयो, छोरा आएपछि बुहारी आएको छ, अब सुशान्तहरू, आलोकहरू, भाइहरू आएका छन् होइन, काका मेरो भाइहरू, यता मेरो भनौँ न सालाहरू आए, सबै आउँदाखेरि चाहिँ एउटा फ्यामिली ग्रो भएर आयो क्या अमेरिकामा। पहिला चाहिँ कोही पनि थिएन, म मात्रै थिएँ जस्तो लाग्थ्यो होइन परिवारको। अब मेरो दिदी हुनुहुन्थ्यो, अब भिनाजुहरू हुनुहुन्थ्यो, त्यही पनि। अनि अहिले चाहिँ जब आयो नि तब चाहिँ म चाहिँ एउटा सेकेन्ड होम आएको जस्तो भयो।
तिमीले क्यास पढ्यो।
उहाँ काठमाडौँमा एउटा घर छ नेपालमा, अमेरिकामा पनि म अर्को घरमा जाँदैछु है, मेरो छोरा बुहारीको घरमा जाँदैछु भन्ने चाहिँ मलाई एकदम यसपालि चाहिँ त्यो मात्रै दिमागमा आयो। त्यही भएर यसपालिको बसाइ एकदम प्रत्येक दिन अविस्मरणीय दिन जस्तो भएको छ मेरो लागि चाहिँ। र घुम्ने क्रममा अब पहिला पहिला अब 5 वर्ष अगाडि आउँदाखेरि विराज एक्लै थियो, त्यति बेला बुहारी थिएनन्। अब विराजले यताउति नजिक यताउति मात्रै घुमाउँथ्यो होइन, उसले जति ज्ञान थियो त्यति गराउन खोज्थ्यो, बेस्ट दिन खोज्थ्यो। तर यस्तो टाढा टाढा यो भनौँ न, म जुन पहिला पहिला पनि नआएको ठाउँहरूमा चाहिँ उसले कहिले पनि ल्याउन जानेन। हामीले पनि यता लग उता लग भनेनौँ त्यति बेलामा, किनभने हामीलाई खालि छोरा मात्रै भेट्नु थियो, यसलाई भेट भइहाल्यो, योसँग बस्नु पाइहाल्यो भन्नेमै खुसी थियौँ। तर त्यो खुसीको साथसाथै बुहारीले चाहिँ आएर प्लान बनाउन थाल्यो, किनभने हाम्रो बुहारी चाहिँ त्यस्तै टक्क कसरी बेस्ट दिन गर्ने, अझ यसलाई कसरी बेस्ट बनाउने भन्ने चाहिँ त्यसमा उसले चाहिँ एकदम यसमा चाहिँ स्मार्ट जस्तो छ ऊ होइन। अनि उसले चाहिँ प्लान बनायो, ल यस्तोमा जानुपर्छ, यस्तरी लाउनुपर्छ, बाबा आमालाई, बुवा बाबा मम्मीलाई लस भेगास लग्ने, क्यालिफोर्निया लग्ने। अनि क्यालिफोर्निया चाहिँ पूजाको, मेरो वाइफको पनि अथवा तिम्रो दिदीको एकदम इच्छा, किनभने त्यहाँ किन इच्छा छ भने सायद तिमीहरू नै भएकोले होला क्या यहाँ इच्छा, नभए फ्लोरिडा छ होइन, अब न्युयोर्क छ, अब भनौँ न अरू अरू ठाउँहरू पनि धेरै ठाउँहरू छ।
छ।
तर त्यहाँभन्दा पनि खालि क्यालिफोर्निया, उसले फ्लोरिडालाई पनि साइडमा राखेर क्यालिफोर्निया नै उसले भन्यो। त्यही अनुसारले बुहारी प्रतिज्ञाले पनि ठ्याक्कै यिनीहरूले मिलाए, छोरा र बुहारीले मिलाए यहाँको। र यहाँ आउँदाखेरि ऊ यति एक्साइटेड।
सुशान्त यहाँ आएर अमेरिका आएको 18 वर्ष भइसकेको थियो। उसँग भेटघाट पनि भएको थिएन मेरो, तर मलाई उसँग पनि भेट्न एकदम इच्छा थियो। पहिला पनि भेट्ने कोसिस।
जब लाइफ भनेको हामी क्रिचर्स अफ ह्याबिट्स होइन, हामीलाई जे गर्ने बानी छ नि, जति गरिराख्यो नि त्यसमै प्रोफेसन हुन्छ के। एउटाले भने जस्तै अब लाइफमा you can only get better good at so many things भन्छ कि। भन्नु गर्दा कि लाइफ यति लामो लाग्छ तर एक प्रकारले छोटो पनि छ, because सबै कुरामा एक्सपर्ट हुन सकेनौँ क्या हामी होइन। तर जे कुरामा हामीले रिपिटेटिभली गऱ्यौँ नि त्यो कुरा नै हो लाग्छ होइन। सो एट अ पोइन्ट मलाई पनि I think म एक्लै नै ठिक छु नै लाग्थ्यो, which was very अब भनौँ न वान साइडेड अथवा अफ मी भनौँ न। लाइक मेरो डिमेन्सन्सहरू मैले आफूले खोजिरहेको थिएन, मैले आफूले आफूलाई सीमित बनाइरहेको थिएँ क्या, हुन्छ नि। म चाहिँ होइन ठिक छु यार, म एक्लै छु, सो what मलाई। तर म जति अहिले अब एज वाइजर हुँदै गएँ नि, जस्तै अब त्यो रिक एन्ड मोर्टीमा भने जस्तै the रिकेस्ट अफ रिक के होइन, भनेको के भने Morty of the Morty भनेको म के हुँ, म को हुँ भनेर जति मैले मेरो यो शरीर, मेरो यो हार्टमा, यो दिमागमा म दिन बित्दै गएँ नि, त्यति मलाई म को हो भन्ने मलाई रियलाइज भइरहेछ।
The Rickest of Rick and the Mortiest of Morty.
र त्यही भएर म पनि actually I want a partner क्या अब चाहिँ कि। सो त्यसको लागि तपाईँले के भन्नुहुन्छ, दुई शब्द बोलिदिनु होला दिदी, कस्तो चाहिँ खोज्नु पऱ्यो, मैले के चाहिँ गर्नु पऱ्यो यार, ल भनिदिनुहोस्।
तैँले चाहिँ गर्नुपर्ने कुरा
अब इच्छा चाहिँ लागिसक्यो कि अब चाहिँ, पहिला चाहिँ त्यति पनि थिएन भनौँ न होइन। अहिले चाहिँ तपाईँलाई भाइले चाहिँ के गर्दा चाहिँ बेस्ट होला? अहिले अगाडि माइक अगाडि राखेर बोल्नुहोस् कृपया।
अब
तपाईँको आफ्नो एक्सपिरियन्समा होइन, भिनाजुलाई भेट्दाखेरि होइन, तपाईँले भिनाजु कस्तो एक्सपेक्ट गर्नुभएको थियो होइन, लाइक हुन्छ नि अब होइन, लाइक अब कस्तो भइदिएको थियो, कसरी तपाईँसँग बोल्नु आउनुभयो भिनाजु, के खोज्नु भएको थियो तपाईँले एज अ म्यानमा होइन, as a man,
partner.
as a पार्टनरमा भन्नु, एज अ man, तपाईँ एज अ म्यान होइन फेरि।
As a man, मुझे क्या चाहिए था बोल।
ल म भन्छु है अब। मैले मेरो अब लाइफ पार्टनर कस्तो होस् भनेर सोच्ने त मेरो त्यतिखेर दिमागै थिएन, किनभने म धेरै सानो एजको थिएँ होइन। मलाई लाइफ पार्टनर कस्तो चाहिन्छ, के गर्ने भन्ने कुरा त मैले सोचेकै थिइनँ क्या होइन। त्यो सोच्ने स्थितिमा पनि थिइनँ म, किनभने एज सानो थियो मेरो त। अब के अरे पढ्ने एज नै थियो नि त, बच्चा एज थियो 15-16 वर्षको होइन। त्यत्रो एजमा भएको मान्छेले त कसरी लाइफ पार्टनर कस्तो हुन्छ के हुन्छ भन्ने त त्यो सोच्दै सोच्दैन नि त्यतिखेर त होइन।
तर अहिले तपाईँको अब कान्छा छोरा छ अरे सपोज होइन, अनि तपाईँले कान्छा छोरालाई अहिले अब विराज दाइले चाहिँ बिहा गर्नुभयो भयो अरे, तपाईँ खुसी हुनुभयो अरे होइन। सो कान्छाले चाहिँ अब now he's in that moment छ अरे, उसलाई चाहिँ पनि त्यो लाइफ चाहेको छ अरे होइन। तपाईँले चाहिँ उसलाई के भन्नुहुन्छ कि लाइक हौसला कि लाइक के गर्दा कस्तो मान्छे बन तिमी, कस्तो आदमी बन कि हुन्छ कि जसले गर्दा तिमीले तिम्रो लाइफ पार्टनर पनि राइट चुज गरोस् र हुन्छ नि चुज पनि गरोस् र तिमी पनि become a better life partner for that person क्या हुन्छ नि। अब तपाईँले आफ्नो श्रीमानबाट पनि सिक्नु भइसक्यो त्यो कुरा होइन, कस्तो हुनुहुन्छ उहाँ होइन। तर मेबी हामी सब फ्लड क्यारेक्टर हौँ होइन, तर केही फ्लज छ भने कस्तो फ्लज नहुँदा राम्रो हुन्छ होइन, लाइक कस्तो किसिमको you know like perfect
कस्तो किसिमको हस्बेन्ड भयो भने हुन्छ कि केटी खुसी हुन्छ कि के हो,
होइन, खुसी भन्दा पनि अब
होइन, तपाईँले अबको बिहे गर्न कसैले लागेको छ, के सल्लाह दिनु पर्यो भने कस्तो खालको मान्छे
के एडभाइस दिने भन्ने होइन त?
हजुरको लाइफ एक्सपिरियन्सले चाहिँ के कुरामा अब भनौँ न, कसरी भन्ने क्या यो कुरा, के कुरामा चाहिँ
बाट
भइदिए चाहिँ
भइदिए चाहिँ ठिक हुन्छ केटीलाई पनि केटालाई पनि
मान्छेमा।
अझ राम्रो भइदिन्छ कि के कुराहरूले हुन्छ नि।
राम्रो भइदिन्छ भन्ने कुरा।
अब हामी भनेको अब कस्तो भने एक अर्का एउटा केटा एउटा केटी भनेको दुई पाङ्ग्राको रथको दुई पाङ्ग्रा भन्छ होइन। जस्तो अब रथ दुई पाङ्ग्राले चलेको हुन्छ, एउटा पाङ्ग्रा बिग्रियो भने अर्को पाङ्ग्रा चल्दैन होइन। त्यसको लागि दुइटै पाङ्ग्रा सही हुनु पर्यो होइन, सही भएर सही बाटो लाग्नु पर्यो नि त हिँड्नलाई।
हो।
त्यस्तै अब हाम्रो पालीमा त अब टाइम नै कस्तो थियो होइन, अहिले त एकदम भास्ट छ।
थियो। किनभने उसलाई त अब जहाँ लगे पनि त्यही बाटो, त्यही खाना, त्यही घर हो। तर यहाँ आउँदाखेरि ऊ चाहिँ बिरामी पनि परेन, किनभने सायद मनमनैमा सुशान्त आफ्नो भाइलाई भेट्ने इच्छा थियो जस्तो लाग्छ क्या मलाई। किनभने उसले विराजलाई 5 वर्षपछि भेट्दाखेरि पनि अँगालो मार्दाखेरि रोएनन्, तर जबकि यहाँ सुशान्त आफ्नो भाइलाई गर्दाखेरि रोए। छोरालाई अँगालो मार्दा, बुहारीलाई अँगालो मार्दा रोएको थिएन पूजा तिम्रो दिदी है, तर तिमीलाई यहाँ देख्दाखेरि रोयो, तिमी पनि अलिकति रोयो, प्रतिज्ञा पनि उता भित्र गएर रोयो तिमीहरूको रोएको देखेर। त्यो चाहिँ मलाई अचम्म लाग्यो क्या, त्यो रहेछ क्या ट्रु लभ, कति मिस गरेको रहेछ भन्ने चाहिँ मैले त्यहाँबाट थाहा पाएँ। अब विराजसँग त डेली बिहानै बेलुका उताबाट पनि फोन हुन्थ्यो, प्रतिज्ञासँग पनि फोन हुन्थ्यो। यहाँ भेट्दाखेरि त्यही मान्छे मात्रै नभेटेको जस्तो भएर रोएनन्। तर सुशान्तसँग त तिमीसँग त खासै भेट त हुँदैन थियो नि त, भेट पनि भएको थिएन, कुरा पनि कहिले कहिले हुन्थ्यो, खालि छ भन्ने हुन्थ्यो, कसरी बसेको छ के गर्दा धेरैचोटि पनि उहाँ कुरा गर्थ्यो, अब यताउति हुन्थ्यो। अनि तिमीले पनि यस्तो दसैँको टिकामा, सरी के अरे यो तिहारको टिकामा होइन यताउति तिमीले सम्झिरहेको हुन्थ्यो, दिदी के छ यताउति भनिरहेको हुन्थ्यो।
Yeah, IT.
अनि त्यो भेट्दाखेरि त्यो यस्तो मोमेन्ट थियो कि है, अब म त अचम्म भएँ, प्रतिज्ञा पनि रोयो। त्यही भएर यो ट्रिप चाहिँ म अलिकति मलाई बिर्सिन गाह्रो हुन्छ। त्यही भएर मैले यो जहाँको पनि खिच्ने, त्यो गोप्रोमा राख्ने, अहिले यो हामीले पोडकास्ट गरेको त्यहाँ भिडियो लाइभ पनि भइरहेछ, त्यो पनि गरेको कारण चाहिँ यो पछिसम्म होस् मेमोरी हेर्ने भनेरै गरेको। र it's very different, this time is totally different होइन then the other time. यही कुराले मैले अघि भनेकै कुराले गर्दाखेरि भएको। र यसमा चाहिँ सुशान्त पनि भेट्ने, यता छोरा बुहारीले पनि उ गर्ने, सबैको एउटा कम्बिनेसन एउटै इन्ट्रेस्टमा हामी लागेको हुनाले झन् राम्रो र झन् फन फिल भइरहेको छ मलाई। अब ठिकै छ, यो छोटो समय हो होइन हामी यहाँ आएको, किनभने अब यिनीहरूको पनि काम छ, धेरै बसेर पनि काम छैन। अब जहाँ जति बस्यो जति हेरियो सायद कम्प्लिटै भयो जस्तो लाग्यो मलाई पनि। अब भोलि एक दिन जति हेरिन्छ त्यो कम्प्लिटै हुन्छ हामीलाई, किनभने सबै चिज गर्नुपर्छ सबै भन्ने पनि छैन। मेन मेन चिज आफआफ्नो आफूसँग सबैजना अल टुगेदर मेन मेन चिज अथवा अल टुगेदर जुन ठाउँमा गए पनि त्यो चाहिँ कम्प्लिट प्याकेज जस्तो हुन्छ। र यो चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छ यसपालिको भिजिट होइन। अब यसपछि हामी फेरि उतै जान्छौँ इलिनोइ, त्यसपछि हामी मेरो दिदीकोमा न्युजर्सी गए तापनि जति यहाँको रमाइलो जति यहाँको मजा थियो नि त्यहाँ चाहिँ हुँदैन। यो चाहिँ म ग्यारेन्टी दिन्छु। त्यहाँ चाहिँ फ्यामिली भेट्न गए तापनि जुन यहाँ अहिलेको यो मेमोरी छ, यो जुन यो अहिलेको भेटघाट छ नि, हामी 5-6 जना त त्यहाँ हुँदैनौँ फेरि, हामी दुईजना मात्रै त्यहाँ हुन्छौँ। र जुन यो सिनारियो छ त्यहाँ त्यो सिनारियो अर्कै हुन्छ त्यहाँ। अब ठाउँ ठाउँको फरक भए तापनि यो चाहिँ मैले ल अनि अब अन्तिममा म के भन्न चाहन्छु भने सुशान्तले भाइले होइन, मेरो अब सालो केटो, मेरो सालो भाइले दुःख सुख बसेर जति गरेको छ आफ्नो उसको लागि होइन, त्यस देख्दाखेरि म भेरी ह्याप्पी। ऊ राम्रो बाटोमा हिँडेको छ, जे भए पनि आफ्नो गरेर खाएको छ, आफ्नो आमालाई हेरेको छ, बाउलाई हेरेको छ, साथीभाइ यसो आफ्नो इष्टमित्रलाई चाहिँ राख्न जानेको छ। भलै त्यो कुराले मात्रै होस्, पैसाले नहोस् होइन, त्यतिले उसले गर्दाखेरि पनि ओहो यो मान्छेले चाहिँ गर्यो है। एउटा के अरे जुन तिम्रो बापछि त तिमी र आलोक हो, आलोकले त गर्दै गरेन, तिमीले चाहिँ एउटा बिडो थाम्छ भन्ने चाहिँ मलाई लाग्छ। र यसरी नै गर्नु है, आफ्नो बेस्ट दिनु। अब तिमीले पछि अब बिहे पनि गर्नुपर्छ, आफ्नो सन्तान हुन्छ, उनीहरूले पनि त्यो तिमीहरूको श्रेष्ठको बिडो चाहिँ थामेर जानुपर्छ होइन। अब त्यो अर्को तिम्रो दाइले गर्ला नगर्ला, ऊ अब अमेरिका नै होला, यहीँ बस्ला, त्यस्तो नेपाल भन्ला के भन्ला, नचिनाउला आफ्नो बच्चाहरूलाई। तर तिमीले चाहिँ अवश्य पनि चिनाउने छौ आफ्नो देशलाई, आफ्नो आमा बुवालाई, आफ्नो घर, आफ्नो रीतिरिवाज तिमीले सिकाउने छौ भन्ने चाहिँ मलाई लाग्छ। र तिमी देखेर चाहिँ तिम्रो दिदी पनि भेरी प्राउड, म भेना म पनि प्राउड, र तिम्रो भान्जा र भान्जी त अब तिम्रो बेस्ट भइहाले, उनीहरू पनि धेरै प्राउड है। र यति भन्दै म आजको पडकास्ट मेरोबाट चाहिँ यहीँ टुङ्गाउँछु। र यो टुङ्गाउँछु भनेको मतलब अहिले मात्रै हो, तर हाम्रो यो मेरो मनमा जहिले पनि यो भइरहेको छ, यो सद्भावना, यो माया जहिले पनि भइरहेको छ। र मैले गर्ने कर्तव्य म पुरा गर्छु, तिमीले आफूले गर्ने कर्तव्य, आफ्नो आमालाई बाउलाई गर्ने कर्तव्य चाहिँ आफ्नो तर्फबाट कहिले पनि नछोड्नु। भले तिमीले केही दिन नसके पनि आफ्नो कर्तव्य चाहिँ कहिले पनि नबिर्सिनु, आफ्नो रुट नबिर्सिनु। ल, ब्याक टु you बाबु।
Thank you, Vinaju, for the words of encouragement.
होइन। अहिलेको अब सोच्ने तरिकाहरू फरक छन् होइन, कामहरू गर्ने तरिका फरक छ होइन, अहिलेको समाज फरक छ पहिलाको भन्दा। हाम्रो पालीमा त केटा मान्छेसँग बोल्न पनि दिँदैन थियो होइन। केटा मान्छेसँग कसैसँग बोल्यो भने ला अब त्यो त त्योसँग लागिछे, अब कोहीले जाने भई, त्यस्तो टाइपको समाज थियो नि त हाम्रो। अहिले पनि त कता कतै त यस्तो पो छ अहिले पनि, तर अहिले 100मा 80% जति चाहिँ ऊ भइसक्यो के, डेभलप भइसक्यो मान्छेहरूको माइन्ड के, माइन्ड डेभलप भइसक्यो मान्छेहरू अहिले एकदम।
अँ।
अब पहिलाको जस्तो सोचाइ छैन मान्छेमा होइन। त्यो चाहिँ अब पुरानो जमानाको कुरा हो भन्ने भइसक्यो होइन मान्छेहरूलाई। अब अहिले त सबै, अब हाम्रो जमानामा त यस्तो हो, केटा र केटीमा एकदम डिफ्रेन्स गर्थ्यो नि त होइन। छोरालाई चाहिँ एकदम राम्रो स्कुलमा पढाउने अनि राम्रो उ गर्ने, छोरा चाहिँ अब मतलब आफ्नो ऊ के अरे आफ्नो वंश धान्ने हो भन्ने टाइपको सोचाइ हुन्थ्यो होइन। अनि जे पनि अब केटा मान्छेको मात्रै चल्ने के घरमा होइन, जे पनि केटा मान्छेले भनेको हुने, केटा मान्छेले भनेको मात्रै गर्नुपर्ने। अनि अब त्यस्तो सोसाइटी थियो नि त हाम्रो पालीमा, त्यस्तो सोसाइटी थियो। अनि जुन जे कुरा पनि केटा मान्छेले मात्रै डिसिजन गर्नुपर्ने होइन, केटा मान्छेले भनेको मात्रै हुने। अहिले पनि छ त्यो, अहिले पनि छ त्यो कल्चर, नभएको होइन होइन।
छ।
तर पनि अहिले भए तापनि तर हाम्रो पालीमा भन्दा अहिले धेरै राम्रो छ सोचे पनि। अहिले त्यस्तो धेरै हाम्रो पालीमा जस्तो एकदम कन्जस्टेड माइन्ड त्यस्तो छैन मान्छेको होइन। अहिले चाहिँ छोरा र छोरी भनेको बराबरी हो, जस्तो छोराले गर्न सक्छ छोरीले पनि गर्न सक्छ भन्ने अहिलेको मान्छेको सोचाइ भइसक्यो। त्यो नै ठुलो कुरा हो होइन। अहिले अब हाम्रो पालीमा त धेरै गाह्रो थियो, यसो कोहीसँग बोल्न पनि नदिने, काहीँ जानु पर्यो भने घरबाट निस्किने एकदमै गाह्रो हुने होइन। अब अहिले त केटा र केटी इक्वल हो, जस्तो केटाले गर्न सक्छ केटीले पनि गर्न सक्छ भन्ने भइसक्यो र भएको पनि छ होइन। केटाहरूले जति गरे केटीहरूले पनि त्यति नै के भन्छ त्यसलाई, उन्नति प्रगति मतलब गरिरहेछ होइन।
गरेको पनि छ, गरेछ।
अहिले त अब कस्तो छ भने अब छोरा मान्छेले भन्दा पनि छोरी मान्छेले धेरै प्रगति उन्नति गरिरहेछ क्या अहिलेको जमानामा चाहिँ होइन। अब पहिला पहिला चाहिँ छोरी मान्छे भनेको अर्काको घरमा बिहा गरेर जाने जात हो, यिनीहरूलाई पढाउनु पनि पर्दैन, यिनीहरू गएर भातै पकाउने हो, अब घरमा बच्चा पाएर घरको काम गरेरै बस्ने हो भन्ने टाइपको मेन्टालिटी थियो नि त मान्छेको। अब अहिले त्यो टोटल्ली चेन्ज छ होइन। अहिले त अब छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई चाहिँ क्यापेबल बनाउनु पर्छ होइन।
भन्ने
अर्काको घरमा गएर कस्तो घर पर्ने हो, कस्तो हस्बेन्ड पर्ने हो होइन, उसले अब आफ्नो लाइफ फेरि पछि अब राम्रो हस्बेन्ड अथवा राम्रो घर परिवार परेन भने उसको जिन्दगी त अब राम्रो हुँदैन नि त। त्यसको लागि भए पनि अहिलेको बाबाआमाले चाहिँ छोरालाई भन्दा छोरीलाई चाहिँ पढाउनु पर्छ, उसलाई चाहिँ अब सोसाइटीमा अलिकति ऊ फ्रिडम हुन दिनुपर्छ भन्ने टाइपको छ होइन अहिलेको समाज। अनि छोराभन्दा छोरी केही कम छैन, छोरीले पनि जे पनि गर्न सक्छ, गरेको पनि छ होइन। अहिलेको उसमा जमानामा छोरीहरूले पनि छोराहरूले गर्न सकेको काम भन्दा पनि अहिले त छोरीहरूले पनि त्योभन्दा राम्रो राम्रो कामहरू गर्न थालेको छ। अनि पढ्नमा पनि छोराभन्दा छोरी मान्छे अलि बढी नै ट्यालेन्ट हुने होइन, त्यस्तो छ अहिलेको जमानामा त। अब हाम्रो जमाना हेरिकन त अहिले त आकाश र पाताल नै फरक छ होइन त्यो त। अब मेरो केसमा चाहिँ अब मैले त्यही भनिहालेँ, अब मेरो त त्यो बुद्धि नै थिएन कस्तो मलाई लाइफ पार्टनर चाहिने, मेरो लाइफ कस्तो बनाउने, मेरो करियर के गर्ने भन्ने त मैले सोच्ने उ नै थिएन। मेरो त अब बच्चा नै बेला थियो नि त, त्यहाँ अब मतलब पढ्ने, अब उ गर्ने, खेल्ने त्यस्तो टाइम हो। त्यस्तो टाइममा अब मैले त त्यो केही पनि सोचिनँ होइन, त्यस्तो कुरा केही पनि सोचिनँ। अब जस्ट मन पर्यो, अनि अब उसको गाउँ के हो, थर के हो, ऊ कतिको धनी छ होइन, उसले मलाई पाल्न सक्छ कि सक्दैन, उसले मलाई एउटा लिपस्टिक किनेर दिन सक्छ कि सक्दैन, त्योमा डिपेन्ड भएन क्या।
मतलब भएन।
जस्ट मैले मन पराएँ, उसले पनि मलाई मन परायो, अब हामी दुई
धेरै हार्टफेल कुरा गर्नुभयो। मेरो भान्जा र भान्जी हाँसिरहेछन्, तर यो लाइक मनबाट यो मैले गर्न खोजेको नि यही हो होइन। आज यो यसरी पडकास्ट गर्दाखेरि हामी कन्सियसली मनबाट मनमा आएको कुरा भावनाहरू राम्ररी व्यक्त गर्न सकौँ होइन।
व्यक्त गर्ने,
लाइक हामी बडल अप भइरहेछौँ कति।
सेयर।
अब तपाईँले भन्नुभयो जस्तै दिदीले 18 वर्षपछि अहिले आँखा नरम हुन थालिरहेको छ, दिदीको लेडी हुन थाल्नु भएको छ, एक्सक्युज मी। अनि भिनाजुले अहिले जे भन्नुभयो नि एकदमै खुसी लाग्यो। लाइक भएको कुरा तपाईँले भन्नुभयो र यो विषयमा अझै कुरा गरिन्छ, तर it's not just about me, मेरो बारेमा मात्रै होइन। मलाई पनि तपाईँहरू सबैसँग अहिले बसेर यो गर्न पाउनु नै एउटा प्रिभिलेज हो जस्तो लागिरहेछ। So I'm gonna try to ask the same questions मेरो भान्जालाई, अनि भान्जापछि मेरो भान्जी बुहारीलाई। म भान्जी बुहारी भन्छु उसलाई because बुहारी पनि हो, भान्जी पनि हो। So I'll turn it to the new generation र उनीहरूको के छ भावना अहिले यो अहिलेको अहिले यसरी हामी गरिरहेको छौँ नि, जे एउटा अनुभव अथवा एक्सपिरियन्स होइन, कस्तो लागिरहेछ तिम्रो आफ्नो विचारबाट? तिम्रो बाले त एकदमै इमोसनल बनाइदिइहाल्नुभयो फर्स्टमै, सो अब यसलाई अलिकति ब्यालेन्समा ल्याउ त यार।
Thank you मामा है। अब ब्यालेन्समा ल्याउनु नै पर्ने हो भने चाहिँ म ट्राई गर्छु होइन।
ल्याउनै पर्ने भयो, गरौँ यार।
तर अब तपाईँसँग त अब मैले कति अब बच्चादेखि नै हुन्छ नि, अब तपाईँसँग नै अब मैले चाइल्डहुड भनौँ न बिताएँ भनौँ न। तपाईँले गर्दा नै अब मैले कति कुराहरू अब गीत वाइज होइन, म्युजिक वाइज मेरो इन्फ्लुएन्सेसहरू तपाईँबाट नै आयो। अनि त्यसपछि अब सायद 2008मा तपाईँ यता आउनुभयो। अनि 8मा आइसक्नु भएपछि अब म अब यस्तो गरेर ब्याचलर स्याचलर सकेँ। त्यसपछि यहाँ आएँ। अनि यहाँ आउने बित्तिकै सायद पहिलो मेरो ब्रेकमा म यहाँ आएँ तपाईँलाई भेट्न होइन, 19 एन्ड डिसेम्बर थियो। त्यहाँ आउँदाखेरि चाहिँ अब त्यतिखेर नयाँ ठाउँ, नयाँ अब यो क्यालिफोर्निया भन्ने कुरा अब सुनेको मात्रै, यहाँ आएर देख्न पाएँ, सबै कुरा उ गर्न पाएँ। मैले गाडी यहाँ आएर तपाईँले मलाई अब भनौँ न सिकाउनु भयो भनौँ न लेसन, त्यो भएर चाहिँ मलाई एउटा चाहिँ अब गाइडेन्स जस्तो चाहिँ भएको थियो होइन त्यतिखेर आउँदाखेरि। अल्दो अब उता भर्जिनियामा काकाहरूले आफ्नो तर्फबाट गर्ने गाइडेन्स पनि दिनुभयो होइन। अनि अब फुपू हुनुहुन्छ, फुपूले पनि आफ्नो तर्फबाट जस्तो गाइडेन्स दिन सक्नुहुन्छ दिनुभयो। तपाईँले पनि आफ्नो तर्फबाट जस्तो गाइडेन्स दिन सक्नुहुन्छ त्यतिखेर मलाई दिनुभयो होइन। त्यसलाई चाहिँ म भेरी थ्याङ्कफुल छु। र अब र पछि अब मम्मीहरू चाहिँ अब 2021मा म ग्रेजुएट भइसकेपछि मम्मीहरू आउनु भएको थियो। त्यतिखेर चाहिँ अब त्यही हो, बाबाले भन्नुभएको जस्तो अब म एक्लै थिएँ, मम्मीले भन्नुभएको जस्तो एक्लै थिएँ, भर्खर काम गर्न सुरु गरेको थिएँ। अब मलाई त्यस्तो खासै अब घुम्न पनि नमन लाग्ने मान्छे म होइन। अनि अब जसो तसो जे मैले सक्थेँ वरिपरि त्यही नै देखाएँ होइन। अनि उहाँहरू अब भर्जिनिया जानुभयो, न्युयोर्क जानुभयो, त्यसमा मैले उ गर्न सकिनँ केही पनि। तर अब मैले यता सक्ने जेलसम्म सबै गरेँ। अनि अब अहिले चाहिँ आउँदाखेरि अब प्रतिज्ञा भएको कारणले गर्दाखेरि चाहिँ अब धेरै आइडियाहरू भयो, के गर्नुपर्ने रहेछ होइन। अब म त अब म अहिले प्रतिज्ञा नभए भए म अहिले पनि त्यही गर्थेँ, त्यहीँ हर्सु लग्थेँ, त्यहीँ उ लग्थेँ, यहाँ आउने पनि त्यो हुन्न थियो होला, त्यस्तो के मेन्टालिटी चाहिँ त्यसरी बन्दैन थियो होला कि। उसले चाहिँ अनि घुमाउनुपर्छ, त्यस्तो गर्नुहुन्न, सधैँ एउटै ठाउँमा किन लग्ने होइन, सधैँ किन मम्मी बुवालाई जहिले पनि आउँदा न्युयोर्क, जहिले पनि आउँदा न्युयोर्क भनेर उनीहरूले झगडै गरेको थियो क्या मसँग। मैले चाहिँ अब के होइन, मम्मी बुवाहरूलाई उता न्युयोर्क नै घुम्नुहुन्छ, अब किन हामीले उ गर्ने भन्दाखेरि जतिखेर पनि न्युयोर्क, जतिखेर पनि न्युयोर्क, अरू ठाउँमा घुमाउनु पर्दैन भनेर झगडा गरेको क्या मसँग खास। अनि त्यही भएर चाहिँ हामीले ल ठिक छ नि त त्यसो भए भनेर अनि यहाँ आउने, अनि त्यही मौका छोपेर मैले चाहिँ अब उसले धेरै आइडियाहरू दियो होइन। अनि मैले चाहिँ अनि अब मम्मीले पहिल्यैदेखि क्यालिफोर्निया जाने भन्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसो भए ल ठिक छ नि त, क्यालिफोर्निया जाउँ न त भनेर त्यसरी बनाएको हो क्या प्लान चाहिँ। अनि तपाईँ अब भएर मम्मीले पहिल्यैदेखि अब भेट्ने भेट्ने अब जस्ट भेट्न पाऊँ भन्ने एउटा एक्सपेक्टेसन राखिरहनु भएको थियो क्या। अब भेट्ने भनेर भेट होला नहोला भन्ने कुरा आफ्नो ठाउँमा छ
एकजनाले बिहे गऱ्यौँ, त्यही हो कुरा। अरू चाहिँ अब उसले भोलि मलाई राम्ररी पाल्छ पाल्दैन, म अब क्यापेबल भएर म आफ्नो खुट्टामा उभिन सक्छु सक्दिनँ, मेरो भोलि गएर।
होइन, तर पाइदिए हुन्थ्यो, आउँदाखेरि त्यहाँ जान पाए हुन्थ्यो होइन, भयो भने एटलिस्ट नयाँ ठाउँ देखिन्छ होइन, तपाईँलाई पनि भेट हुन्छ भन्ने कुराहरू चाहिँ त्यसरी अनि गरेको हो क्या हामीले चाहिँ। अनि अब यतिखेर आउँदाखेरि चाहिँ अफकोर्स अब अलिकति फर्स्टमा चाहिँ अब अलिकति डिफ्रेन्ट हुँदो रहेछ भनौँ न अब, किनभने त अहिले अब पहिला पो अब म मात्रै थिएँ, अब जे गर्दा नि हुन्थ्यो भन्यो भने त अहिले त अब एज अ फ्यामिली ब्यालेन्स त गर्नुपर्छ नि त, यता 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 गर्नुपर्छ नि त, त्यो चाहिँ अलिकति डिफ्रेन्ट हुँदो रहेछ है अब मेरो अब हो होइन। अनि त्यसपछि हामी यहाँ आयौँ होइन, हामी यहाँ आयौँ, लास भेगसमा पनि रमाइलो भयो, गर्मी बेसरी थियो, हुभर ड्याम सोभर ड्याम घुम्यौँ होइन, रमाइलो भयो। त्यसपछि यहाँ क्यालिफोर्निया आयौँ, ट्रिप वाज भेरी नाइस, किनभने हामीले त्यत्रो त्यो मैले कहिले पनि डेजर्ट देखाएको थिइनँ त्यसरी। कोलोराडोको त्यो पार्ट अफ स्यान्ड ड्युन्स टाइपको चाहिँ देखाएको थिएँ होइन, तर लाइक डेजर्ट डेजर्ट भनेर त्यत्रो ट्राभल चाहिँ कहिले गरेको थिइनँ क्या मैले। कमसेकम we travel like 1200 miles, 1200 हो र? हो, 1200 miles, we travel 1200 miles and everything was desert कि होइन।
होला।
त्यही भएर त्यो चाहिँ एउटा was a very interesting and very हुन्छ नि न्यू एक्सपिरियन्स फर मी होइन।
डेजर्ट पुरा।
अनि त्यसपछि यहाँ आयौँ, अनि अफकोर्स अब तपाईँलाई भेट्न पाउँदाखेरि अब फेरि होइन मामालाई भेट्न पायो भनेर म I was very excited. त्यसमा मम्मी अफकोर्स अब she was very very excited, त्यसमा प्रतिज्ञा पनि एक्साइटेड, किनभने जहिले पनि म भेट्छु भेट्छु भनेर भनिरहेको थिएँ होइन।
हो।
So she was also excited to meet you. अनि अब त्यही अब इन्टरेक्सन राम्रो भयो, मम्मीले तपाईँलाई भेट्न पाउँदा एकदम खुसी हुनुभयो होइन। सो ओभरअल क्यालिफोर्नियाको एक्सपिरियन्स यसपालि तपाईँले त्यो पोइन्ट रेयसमा लगेर चाहिँ that was something else, किनभने सायद पछि क्यालिफोर्निया आएर एकै महिना बसे पनि त्यो त्यसरी थाहा हुन्न थियो होला क्या हामीलाई होइन। अब त्यो चाहिँ कसरी देखाउनै पर्छ नि त त्यस्तो ठाउँहरू। सो त्यो चाहिँ that was म मात्रै गएको भए त्यही बाटो बाटो हिँड्थ्यो होला, अनि त्यही लटस पुग्थ्यो होला, अनि फर्किन्थ्यो होला क्या। त्यही नै त हो नि खास, त्यस्तो थाहा हुन्न थियो होइन, त्यसरी पनि हिँड्न मिल्छ भनेर क्या म त तर्सेको थिएँ पहिला, तर एनिवे अनि त्यो भयो। अब भोलि हामी अझै will still be going to Santa Cruz होइन, होपफुली।
बाँकी नै छ। त्यही त।
अनि त्यहाँ पनि नयाँ एक्सपिरियन्स हुन्छ। सो ओभरअल म चाहिँ I'm very happy to be here right now होइन। I'm very happy that my mom and dad are here, my mom and dad are here to experience this.
Feeling is mutual.
अनि अब I hope we will have these kind of moments every time होइन, again as much as we can, so that हामीले यसरी उ गर्नु नपरोस् क्या, लाइक रेकर्ड गर्नु नपरोस् क्या, एभ्री डे नै लाइफ नै त्यही होस् क्या, भन्नु खोजेको हुन्छ नि, फोटो खिच्नु नपरोस् क्या, हाम्रो लाइफ रेमिनेस गर्नु नपरोस् भन्ने चाहिँ मेरो ऊ लाग्छ है अब होइन।
Again, त्यही त। एक्ज्याक्टली. रेमिनेस गर्नु नपरेर होस्, त्यही त। या, त्यो हो, ठिकै हो।
So thank you for your hospitality.
Thank you all for coming. मलाई होइन सोचिदिएर होइन, अब जहाँ पनि तिमीले भिनाजुले भन्नुभयो जस्तै पहिला अब होइन, तिमीले पनि भने जस्तै जहाँ पनि जान सकिन्थ्यो, फ्लोरिडा पनि जान सकिन्थ्यो होइन, जहाँ पनि जान सकिन्थ्यो, तर मलाई माइन्डमा हालेर तपाईँहरू यहाँ आउनु भने पनि मलाई एउटा एक प्रकारले हुन्छ नि, I feel very respected, I feel like हुन्छ नि अनर्ड के by all of you guys' presence होइन।
एक्ज्याक्टली।
सो त्यही प्रश्न अब उता हाम्रो भान्जीलाई पनि
तर नेक्स्ट टाइम चाहिँ हामी फ्लोरिडा जान्छौँ होइन, so you have to join us. यति भन्दै म माइक पास गर्छु ल।
त्यो चाहिँ
ल, कहाँबाट सुरु गरौँ त अब? ट्रिपको बारेमा चाहिँ I think we've talked enough, होइन? अब लाइक यो घुम्यो घुम्यो एन्ड अल that.
इनफ या तिम्रो
So अब I'll say something different, I mean यही कन्टेक्स्टमा, बट उहाँहरूले जसरी चाहिँ अब बुहारी भनेर अथवा छोरी भनेर जसरी चाहिँ कुरा गर्नुभयो, I wanna emphasize on how I feel about having my in-laws with me.
आफ्नो अँ अँ
So अब अभियसली होइन, अब बिङ अ डटर, अब बिहे गरेर अर्काको घर जाँदाखेरि चाहिँ I always wanted a family like this नै भन्छु म honestly, because they are very flexible के हुन्छ नि। अब I can be their daughter in front of them हुन्छ नि। अब we have different opinion sometimes, we have mixed opinion sometimes होइन, तर एउटा त्यस्तो फ्लेक्सिबिलिटी हुनु भनेको कोही एउटा ऱ्यान्डम परिवारसँग भनेको चाहिँ for a daughter, for a बुहारी, it's a blessing के। सो त्यो मानेमा चाहिँ I think I'm very lucky to have, obviously Biraj भएर त अब अभियसली अब विराज त लाइक हुन्छ नि, is a gem of a person, त्योमा डाउट छैन। तर I was a little nervous, अब हुन्छ नि, अब आउँदै हुनुहुन्छ इनलजहरू, कस्तो हुने हो, के हुने हो, would I be able to like treat them nice भन्ने कुराहरू। सो I think stay चाहिँ एकदम कस्तो भन्ने क्या, I'm out of words right now होइन, तर Yeah, sure.
Can I ask you something? अहिले, are you guys meeting for the first time? Your in-laws? होइन है?
No, so yeah, हामी चाहिँ when we were dating नेपालमा एक दुई दिन म उहाँहरूकोमा बसेको थिएँ, एक दुई दिन ऊ मेरोमा बसेको थियो होइन, just to like meet and see how the family is and all that भन्ने त हुन्छ नि त।
सेकेन्ड हो।
सो त्यसरी बसेको थियो। So but 3 months is a long time. So आउँदै हुनुहुन्छ भन्दाखेरि अलिकति प्रेसर फिल भएको थियो, तर उहाँहरू आउने बित्तिकै चाहिँ घरको इन्भाइरोमेन्ट के चेन्जै भएन के।
You could be yourself.
Yeah, I could be myself के हुन्छ नि, मैले प्रिटेन्ड पनि गर्नु परिरहेको छैन द्याट हुन्छ नि, I have to do this भनेर पनि प्रिटेन्ड गर्नु परिरहेको छैन एन्ड अल that. So त्यो मानेमा चाहिँ एकदमै फ्लेक्सिबिलिटी, त्यो मानेमा चाहिँ एकदमै होमली एउटा फ्यामिली इन्भाइरोमेन्ट छ के। So I think I'm gonna cry when they leave होइन।
Oh, त्यो yeah.
So त्यो छ।
Obviously.
अनि अब अर्को कुरा भनेको चाहिँ हजुरलाई चाहिँ भेट्न मलाई साह्रै मन थियो है, एकदम भेट्न मन थियो।
Thank you.
हामी कति कुरा पनि गर्थ्यौँ होइन।
Oh.
अनि सो हजुरलाई भेट्दाखेरि चाहिँ मलाई त नयाँ मान्छेले भेटा जस्तो लागेन क्या, हुन्छ नि, हामी भेट्यौँ, दूरका रिश्तेदार नि होइन क्या, because I was so familiar with your हुन्छ नि भोइस अथवा चाहिँ thoughts, mindset and all that.
दूरका रिश्तेदार भने जस्तै होइन? पहिल्यैदेखि चिनिरहेको जस्तो
Yeah, त्यसले गर्दाखेरि चाहिँ भेट्यो या इन पर्सन भेट्यो भने जस्तो भयो क्या। सो त्यो पनि न्यू भएन। अनि हुन्छ नि, अब प्लेस अभियसली क्यालिफोर्निया, मैले भनिहालेँ आजको प्लेस वाज बकेट लिस्ट मेरो केसमा गोल्डन गेट ब्रिज होइन, त्यो पनि भेट्यो। अब त्यही हो, मैले चाहिँ अलिकति छोटो राखेँ so that we could talk more about other things.
Yeah. तिमीलाई केही छ लाइक कसैलाई केही सोध्न मन लागेको हुन्छ नि, like for every one of us, like केही किसिमको ल।
ल, कुरा गर्दै जाउँ न अब। You ask questions, you be the host.
Okay, I'll ask the question. All right, thank you, Banji, for those words, sweet words.
अरू मलाई चाहिँ अब त्यही हो, अब मलाई एकदम सरियल लागिरहेको छ यो एक्सपिरियन्स होइन। म पनि एक्लै बसेको धेरै भइसक्यो यो देशमा होइन। अनि फ्यामिली, मेरो आफ्नै क्लोज फ्यामिली भए तापनि म डिस्टेन्स भइसकेको थिएँ उहाँहरूबाट होइन। र यो मेरो दिदी भिनाजु मैले 18 वर्ष अगाडि उहाँहरूसँग बसेँ, 18 वर्ष पछि अहिले फेरि रियुनाइट भइरहेछौँ होइन। सो अब यो भने नि अब वर्ड्स क्यान डिस्क्राइब यो अब भइरह हो कि होइन पनि जस्तो लागिरहेछ क्या एक प्रकारले होइन। म दिदीलाई फर्स्ट टाइम भेट्दाखेरि दिदी आँसु निकाल्नु भयो, मैले आफ्नो आँसुलाई कन्ट्रोल गरेँ। मलाई किनभने फेरि त्यसमा डेल गर्नु मन लागेन, एकचोटि त्यो धारा बगाए जस्तै बग्छ फेरि होइन। सो होइन, पहिल्यै मैले कन्ट्रोल गरेँ। अनि मैले उहाँहरूलाई पनि भनेँ लाइक सेकेन्ड डे बल्ल फेरि एकअर्कालाई हेर्दाखेरि त्यतिखेर बल्ल लाइक सिङ्क भइरहेको थियो कि ए मैले मेरो दिदीलाई त एन्ड my भिनाजुलाई मैले 18 वर्षपछि भेटिरहेको छु यार। यो त अब मान्छेहरूको लाइक मुभी हेरौँ भने मुभीमा हुन्छ नि होइन, कोही कोही बिछोडिया हुन्छन् बच्चामा र एकैचोटि होइन लाइक खुम के मेलेमै खो गए थिएँ भनेर पुरा हिन्दी मुभीमा के हुन्छ लाइक भेट्दाखेरि।
म एउटा कुरा भन्नु मैले बिर्सेँ, म एउटा कुरा भन्छु भनेर थिएँ, सरी मामा मैले काटेँ होइन, बट मेरो लागि चाहिँ लाइक अब हो प्लान गरियो होला होइन, अब क्यालिफोर्निया आउने प्लान गरेर, तर I think 100% credit goes to मामु क्या।
ल भन्नु एकछिन, ल काजीले भन्नुहुन्छ, ल ठिकै छ, केही छैन।
मामुको इच्छा हामीलाई थाहा थियो होइन, अनि I think I just felt like हुन्छ नि त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो क्या हुन्छ नि टु फुलफिल their wishes. So सक्ने गर्ने त हो, अब नसक्ने त सकिँदैन होइन, तर सक्ने गर्नुपर्छ भनेर पनि I insisted because मामु was wanting to see California and I think the main reason was you के।
सक्ने नै हो।
सो हामीले यो Trip plan गरे तापनि I think the main के भन्छ त्यसलाई स्टार्ट गर्ने के भन्छ होइन, स्टार्ट गर्ने मान्छे, इन्स्टिगेट गर्ने मान्छे चाहिँ I think मामु।
I get that. Instigate नै हो।
अनि I am lucky in a way because I have never seen हुन्छ नि टु सिब्लिङ्स अपार्ट अनि मिटिङ आफ्टर 18 इयर्स क्या। सो मेरो लागि त्यो मोमेन्ट वाज अहिले पनि I got chills होइन, so it was so surreal के फर मी हुन्छ नि।
मैले नि अब त्यही हो, या दिदीलाई भेटेँ, भिनाजुलाई भेटेँ, लाइक यो एउटा कस्तो भने अब आफ्नो मान्छे आफ्नो होइन मान्छे यत्रो वर्ष भेटिसकेपछि फेरि हाम्रो भान्साले हँसाइरहेको छ, त्यही भएर for the people who are not watching this, भान्सा एकदमै कन्सस छ, just listening to this,
Now listening to this.
No watching पनि
म पनि भन्छु है,
Yeah.
बुझ्छ त।
watching पनि भइरहेछ।
म पनि
ल दिदी भन्नुहुन्छ, ल दिदीलाई भन्न दिन्छु म।
मैले अघि भन्छु भने त मैले पनि बिर्सेछु कि।
यस्तै हो कि स्पटमा हालेपछि हुन्छ नि मान्छेहरूलाई कस्तो हुन्छ कि लाइक
Yeah. TEDx, TED Talk.
TED Talk the practice.
जस्तो अब के अरे प्रतिज्ञाले अघि भनिन् होइन, के अरे एज अ बुहारी अब हामीहरू आउँदाखेरि कस्तो के हुन्छ भन्ने अब उसलाई अलिकति प्रेसर परेको थियो नि त।
अगाडि अगाडि
मेरो अब सासू ससुरालाई अब कस्तो हुन्छ, कस्तो ट्रिट गर्नुपर्ने हो मैले, उनीहरूले कस्तो ट्रिट गर्छन् मलाई होइन, कस्तो सिचुएसन क्रिएट हुने हो भन्ने उसलाई जस्तो प्रेसर परेको थियो, एज सेम मलाई पनि परेको थियो क्या। म पनि अब मेरो छोरा बुहारीकोमा आएको हो नि त होइन, र
First time सासु भएको होइन।
फर्स्ट टाइम सासु
सासू त फर्स्ट टाइमै हुन्छ, सेकेन्ड टाइम कहाँ हुन्छ र, छोरै छैन अर्को।
एउटा छोराको होइन, फर्स्ट टाइम।
अनि त्यसपछि मलाई पनि त्यो फिल भएको थियो नेपालबाट आउँदादेखि नै होइन। अब पहिला त विराज एक्लै थियो, अब उसलाई त जे गर्दा नि जसो गर्दा पनि हुन्छ नि त होइन। अब छोरी त छैन मेरो, त्यही एउटै मात्रै छोरा हो होइन।
हो,
मेरो बुहारी चाहिँ लाइक मैले जन्माएको छोरी जस्तै होस् भन्ने मलाई जहिले पनि इच्छा थियो के, इच्छा थियो मलाई जहिले पनि मेरो बुहारी चाहिँ बुहारी जस्तो नहोस्, मेरो आफ्नै छोरी जस्तो होस्, ताकि मेरो हरेक दुःख सुखमा उसले बुझोस् होइन।
इच्छा थियो।
त्यो मलाई एकदम विराजले अब पहिला विराज एक्लै हुँदाखेरि पनि म त्यही विस गर्थेँ कि जहिले पनि भगवान्सँग त्यही विस गर्थेँ, प्रे गर्थेँ, मलाई चाहिँ मलाई मेरो आफ्नो छोरी जस्तो सोच्ने बुहारी भगवान्ले दिए हुन्थ्यो भन्ने लाग्थ्यो होइन। अनि अब जे होस् भगवान्ले मेरो कुरा सुन्नुभयो होइन। मैले सोचे जस्तै मैले मेरो बुहारी जे होस् पाएँ, मलाई हरेक दुःख सुखमा साथ दिने। अनि अब म अघि के भन्दै थिएँ, आउँदाखेरि मलाई पनि त्यो सेम प्रेसर थियो होइन, कस्तो बुहारी हो, अब के हुन्, कस्तो गर्छ हामीलाई ट्रिट होइन, अब के हो भनेर मलाई पनि त्यसमा एकदम लागिरहेको थियो कि क्युरियस लागिरहेको थियो होइन। त अनि आएपछि मलाई एकदम खुसी लाग्यो। सबभन्दा मुख्य कुरा त उनीहरू एक अर्कामा खुसी छन्, सबैभन्दा मेन कुरा होइन। फर्स्ट त उनीहरू आफू एक अर्कामा खुसी हुनु पर्यो, हामीभन्दा पनि, हामी त सेकेन्ड ऊ हो। उनीहरू एक अर्कामा खुसी छन्, रमाएका छन्, अनि त्यहीमा म धेरै धेरै खुसी छु। सेकेन्ड कुरा, हामी आउँदाखेरि उसले आफूले जति गर्न सक्ने उसले गर्यो होइन, छोरी नै बनेर उसले देखायो होइन। अब मलाई चाहिँ अब नेपाल हुँदाखेरि पनि म धेरै कुरा गर्थेँ, विराजसँग त मेरो बिहान बेलुकै कुरा हुन्थ्यो धेरै जस्तो त, तर एक दिनमा एकचोटि त कुरा हुन्थ्यो नै। तर कहिलेकाहीँ विराज नभ्याउँदाखेरि ऊ अफिस जान्थ्यो, अनि फुर्सद हुँदाखेरि म प्रतिज्ञासँग पनि 1-1.5 घन्टा, 2 घन्टा, 3 घन्टा कुरा गर्थेँ क्या। अनि मलाई त के उसलाई पहिला उनीहरू नेपाल आउँदाखेरि त भेटेको हो, तर सर्ट टाइमको लागि भेट्यौँ है। अनि त्यतिखेर त अब खासै को कस्तो को कस्तो भन्ने त्यो थाहा भएन एकअर्कामा होइन। जस्ट अब भेट्यौँ एक दुई दिन, रमाइलै भयो त्यो मुमेन्टहरू, त्यो केही भएन। अब तर यसपालि चाहिँ जे होस् लङ टाइम हामी बस्यौँ एकअर्कासँग, एकदम रमाइलो भयो। जे होस् मैले जे सोचेको थिएँ त्यही भयो।
मैले उसले आफूले बाबा कति ओभर एक्टिङ गर्नुहुन्छ, ओभर एक्टिङका पैसा
जसले गरे पनि
आफूले गरेको होइन।
मैले होइन, मैले होइन,
जे होस्
ल भनिदिनु,
ओभरअल भन्नुपर्दाखेरि म जे होस् खुसी छु मेरो बुहारी देखेर। म बुहारी भन्दिनँ, छोरी नै भन्छु उसलाई होइन। भगवान्ले मलाई छोरी मैले नजन्माए पनि भगवान्ले मलाई छोरी दिनुभयो, त्यसमा I am very happy.
म केही भन्नु यस विषयमा?
ल
मेरो पनि यही हो।
That was खतरा।
तल राख्नु पऱ्यो कि यसले छेकिरहेको छ जस्तो लाग्छ।
मलाई चाहिँ किन एउटा म चाहिँ क्वेसन पोज गर्छु होइन, अब यस्तो हुनु भनेको चाहिँ के हो यार, यो भगवान्को then खाले के हुन्छ नि, लाइक अब म खासै भगवान्मा विश्वास गर्दिनँ होइन, तर लाइक मलाई किन किन बच्चैदेखि एउटा फिलोसफी चाहिँ के थियो भने अब राम्रो मान्छे, राम्रो मनको धारणाको मान्छेहरूलाई कहाँ कहाँबाट राम्रै मान्छेहरू भेटिन्छ होइन, र राम्रै फ्यामिली हुन्छ नि त।
चढलाई
त्यस्तो चाहिँ म बिलिभ गर्छु, किनभने I have no doubt कि होइन, अब मैले मेरो दिदीलाई चिनेको छु 18 वर्ष, भिनाजुलाई चिनेको छु होइन 18 वर्ष, अनि त्यो 18 वर्षमा जति इन्टरेक्सन भयो अलिक कमै भयो होला होइन, सायद त्यस्तरी हामी भेट्न पाएनौँ 18 वर्षमा पनि होइन। अनि मैले प्रतिज्ञालाई पनि यहाँ आएर विराज र होइन उसको रिलेसन सुरु भएपछि कति
भयो, 4 वर्ष भयो।
भइसकेपछि कुरा गर्न थालिसकेको थियौँ होइन अगाडि नै होइन। सो मैले उसँग फोनमा मात्रै कुरा गर्दा उसले भनेकै it was the same mutual, के भन्छ त्यसलाई, mutual, the feeling was mutual के होइन। Because मलाई पनि अब लाइक पहिल्यैदेखि हामी लाइक मैले दिदी भिनाजुलाई 18 वर्ष चिने जस्तै प्रतिज्ञालाई पनि मैले बच्चैदेखि चिनेको, 18 वर्षै चिनेको जस्तो फिल हुन्थ्यो कि। लाइक it wasn't like ए मैले नयाँ मान्छे भेटिरहेको छु जस्तो भएन। म फेरि कस्तो मान्छे हो भने नयाँ मान्छेसँग म एकैचोटि ओपन हुन सक्दिनँ, मलाई टाइम लाग्छ होइन। मैले बुझ्छु त्यो मान्छे कस्तो, सबैलाई म सेयर गर्दिनँ। तर उसँग मलाई कति कम्फर्टेबल लाग्यो कि मैले दुई तिनचोटि पनि भयो। I think the first time we talk, मैले कुरो भान्जालाई जसरी ओपन अप गरेर कुरा गरेँ, मैले भान्जीसँग पनि त्यसरी नै ओपन अप गरेँ कि। र अनि मैले अब यो तपाईँहरू दुई यो के भन्छ सासु बुहारी बिच यस्तो प्रेसर थियो भनेर I didn't know होइन। तर now that I know होइन, even though I know, like I had no doubt कि तपाईँहरूको relationship was only gonna grow भनेर क्या, बुझ्यो नि। सो मलाई चाहिँ त्यही भन्छु कि मैले एज एन आउटसाइडर, म फ्यामिली नै भए पनि एज एन आउटसाइडर मैले तपाईँहरूलाई प्रतिज्ञालाई पनि फर्स्ट भिजिट, फर्स्ट त्यो हामीले कुरा गर्दाखेरि नै चिनेँ होइन, ऊ कस्तो मान्छे हो भनेर। र मेरो भिनाजु दिदीलाई त मैले 18 वर्षदेखि चिनिरहेको थिएँ। सो त्यो चिनेको बाटै मैले के भन्न सोचेको भने चाहिँ अब like I had no doubt कि अगेन कि हुन्छ नि, लाइक यो रिलेसन चाहिँ नि हुन्छ नि, लाइक एउटा म्याच मेड इन हेभन नै भन्छु कि म चाहिँ। लाइक अब अलिकति कोर्नी साउन्ड्स कोर्नी होइन, अब त्यो हिन्दी मुभीमा हुन्छ नि कल होइन, के भन्छ त्यो के भन्छ I don't know, like एकदमै हुन्छ नि त्यो अब सासु बुहारी होइन, कि मिल्दैन कि मिल्यो भने आमा छोरी जस्तै मिल्छ नि।
कोन डग।
सो त्यो फेरी टेल एउटा जुन छ नि एउटा त्यो लाइफ, त्यो चाहिँ विराजको लाइफमा पनि आयो, प्रतिज्ञाको लाइफमा पनि आयो र हाम्रो दिदी भिनाजुको पनि लाइफमा आयो। र त्योबाट म अति इन्सपायर्ड छु कि मलाई पनि कुनै दिन आओस् यस्तो होइन भन्ने छ कि, बुझ्यो नि। सो त्यो भन्दै म अब कसलाई दिउँ त माइक यार, कसलाई दिउँ कसलाई दिउँ ल अब यो Next round of question होइन।
अब क्वेसन सोध्ने हो, question next round of questions. यो एउटै भयो।
मेरो बाबाले चाहिँ अर्को चाहिँ यो व्हाइट क्ल भनेर खान थालेको छ, जडिया भइसकेको छ,
जडिया भइसक्यो जडिया।
मेरो बाबा जडे भएर तेस्रो खोलिरहेछ।
तेस्रो खोलिरहेको छ होइन। अनि तेस्रो क्या
तेस्रो हो? हिजो बाउको पालि, आज छोराको पालि।
ठिक छ।
ऊ नर्भस भइरहेको छ पडकास्ट गर्नु भन्दाखेरि ऊ अलिकति he wants to अलिकति रिल्याक्स हुन्छ नि।
A अँ, रक्सी खाने आउँथ्यो नि त, राइट।
अब
हामीले
होइन, अझ छ र
अलि
पनि एक एक हान्नुपर्ने रहेछ, ठिकै छ।
यसो त 5% रहेछ यार।
त्यो व्हाइट क्ल त डेन्जर हो नि ब्रदर।
कहाँ लागेन त, हिजो झन् खाने लागेन।
सो के भन्नु
होइन, झन् नलागेको।
म त बिर्सेँ।
ल ल, अरू कुरा नगरौँ, यो कुरा गरौँ।
अरू कुरा त्यो podcast, let's go back to podcast होइन, फेरि ट्यान्जेन्टमा नजाउँ।
पर पड्काउने कास्ट
सो अरू के कुरा अब ल ल ल ल ल ल सोध सोध
म हजुरलाई सोध्छु नि त। सो
कमजोर भए होस्, कमजोर।
कमजोर कमजोर भयो
म
त्यसरी होइन, त्यस्तो होइन, यसरी सोध्नु न।
यसो पोडियम गर्नु भने के हो?
फेरि खतरा पोडियम गर्ल हो नि बच्चामा।
पोडियममा उभिने मात्रै, बोल्ने अरूले हो क्या।
पोडियम गर्ल
ल ल भन।
अन the spot गएर पुरै एङ्करिङ गरिदिने।
त्यो डिबेटहरू जस्तो गर्ने।
डिबेटमा त जहिले फर्स्ट।
डिबेट त फर्स्ट हो रे, उल्टो डिबेट क्या त, हान्नेमा फर्स्ट क्या।
के अरे न ओ सट अप।
अँ ल ल भन।
के अरे, यस्तो मेरो कुरा गरिरहेको छ यार बिराजले। के अरे, ओके, मामालाई चाहिँ मेरो क्वेसन होइन,
त्यस्तो नजिक नलगाउन कालु, यो के अलि अलिक धेरै नजिक छ, सिधा राख न।
होइन नजिकै त ठिक छ, तर उसले भन्नु चाहिँ यस्तो सिधा के।
के अरे, since we are talking about family होइन, since we are talking about बुहारी सासू, बुढा बुढी, यो त्यो होइन, I wanna know like हजुरको अब ड्रिम गर्ल अथवा त्यो त अलिक बढी नै वर्ड हुन्छ लाग्छ मलाई चाहिँ होइन, ड्रिम गर्ल ड्रिम बोय भन्ने, बट हजुरलाई चाहिँ लाइक लाइफ पार्टनर कस्तो चाहिएको छ मामा?
Oh my.
Like what are your expectations? अब अथवा चाहिँ अब एक्सपेक्टेसन्स भन्ने कुरा अब त्यो एकदम त्यो
भर्सेस रियालिटी भन्ने पछाडि
त सोच्ने कुरा हो होइन। एउटा पार्टनर मान्छे राम्रो भेटिसकेपछि चाहिँ मिल्छ होइन, तर at the same time expectations भन्ने वर्ड मलाई कस्तो प्रेसर फिल हुन्छ क्या, you know, बुझ्यो नि?
होइन, एक्सपेक्टेसन भन्न मिल्छ।
लाइक एक्सपेक्टेसन भन्ने बित्तिकै त्यो आउने मान्छेबाट चाहिँ what things do you want from her भने जस्तो क्या, मलाई त्यो चाहिँ राइट वर्ड लाग्दैन।
What do you want भनेर सोध्ने।
How do you see your future partner to be? Yeah, I think that's the right way to say.
That's एकदमै गम्भीर क्वेसन पोज गर्नुभयो मेरो भान्जीले होइन।
लोजर हो नि भनिदिनु।
यसमा यो चाहिँ अलिकति सोचेरै बनाउनुपर्ने कुरा हो होइन, because मैले पनि खासै यो विषयमा धेरै सोचेको चाहिँ छैन जस्तो लाग्छ होइन। अब म पनि अब एक्लै धेरै बसिसकेको हुनाले कहिलेकाहीँ अब यस्तो कुराहरू सोचिन्न पनि के हुन्छ नि, like you get so used to your own lifestyle कि लाइक खासै सोच्ने टाइम आउँदैन। तर अहिले सोचेर भन्दाखेरि I mean सबैलाई त्यही हो। अब मेरो अहिलेसम्मको लाइफ